नमस्ते सेवारो, म बसन्त लाबुङ लिम्बूको तर्फबाट सेवालुङ खबर अनलाइनबाट पनि हाई हेलो भन्दै सम्पूर्णमा आज म सेवालुङ खबर अनलाइन च्यानलमा विशेष अतिथिलाई तपाईहरूको माझ लिएर आएको छु कि उहाँ हुनुहुन्छ याक्थुङ मौलिकता बचाउ अभियानता युवा समाजसेवी नालिगेन थाङबेन्सा ब्रोसिस माबोहाङ लिम्बू मणि। ब्रोसिस माबोहाङज्यू, स्वागतम स्वागतम, साथै लान्ता छ तपाईलाई।
हजुरलाई पनि धेरै धेरै स्वागत छ र सेवालुङ खबरलाई पनि मेरो मनमुटुबाट धेरै धेरै धन्यवाद एउटा अवसर दिनुभएकोमा बसन्तजी।
ल, अब तपाईहरूले यो याक्थुङ मौलिकता अभियान, मौलिकता बचाउ अभियानता ब्रोसिस माबोहाङजी, तपाईँ अहिले कुन पदमा रहनुभएको छ?
अभियन्ताको चाहिँ यो पद भन्दाखेरि पनि यसलाई लिड गरेर जानुपर्ने हुन्छ बसन्तजी। त्यसो हुँदाखेरि चाहिँ अहिले इन्टर याक्थुङ लाजे लिम्बुवान प्राचीन इतिहास हेर्दाखेरि है, अब प्रदेश नम्बर 1 भनौँ, यहाँनिर जुन हामीले यो विश्वव्यापी रूपमा मुन्धुम स्थल बचाउने अभियान हामीले निरन्तर अगाडि बढाएर आएका छौँ।
हजुर हजुर हजुर
तपाईँहरूको मिडिया हाउसले पनि निरन्तर रूपमा न्युज फैलिरहेको हामीहरूको याक्थुङवाला सर्वविदितै छ यो कुरा होइन।
हजुर
र आज जुन हामीले यो सेवालुङ खबरबाट चाहिँ के भन्न चाहन्छ भन्दाखेरि चाहिँ यो अहिले विश्वव्यापी रूपमा यो याक्थुङ मुन्धुम स्थल बचाउ अभियान चलिरहेको छ र विभिन्न ठाउँमा हामीले यो याग्राङ सिँगार्ने भयो, चोतलुङ ढुङ्गा राख्ने कामहरू निरन्तर रूपमा अगाडि बढाउँदाखेरि चाहिँ यसमा पद हुँदैन बसन्तजी, यसलाई चाहिँ एउटा लिड गरेर जानुपर्ने हुन्छ।
हजुर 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 हजुर
त्यो लिडरको भूमिका एउटा अग्रज भनौँ न के भन्ने, यसलाई एउटा यहाँको जुन विशेष यता कार्य काम गर्ने एउटा भूमिका चाहिँ निर्वाह गरिरहेको छ बसन्तजी अहिले मैले चाहिँ।
हजुर हजुर हजुर। तपाईँहरूले रिसर्च गर्नुभयो, अहिलेसम्ममा कुन कुन ठाउँहरू तपाईँहरूलाई याक्थुङ मुन्धुम स्थलहरू रिसर्चमा पुग्नुभयो त?
लगभग हामीहरू इन्दिरियङदमा खसम तमोर याक्थुङ सभ्यताको जुन मुन्धुमे स्थलहरू 85% मुन्धुम स्थललाई चाहिँ हामीले रिसर्च गर्नका लागि चाहिँ यो याक्थुङ वृत्तचित्र निर्माण, याक्थुङ मुन्धुम स्थल इन्दिरियङदमा खसम तमोर याक्थुङ सभ्यताको वृत्तचित्र निर्माणलाई छायाङ्कन गर्ने क्रममा चाहिँ 117वटा मुन्धुमी स्थल छ भनेर चाहिँ हामीलाई चाहिँ हाम्रो खोज अनुसन्धानकर्ताहरूले चाहिँ मलाई उहाँ त्यो मुन्धुम स्थलको नामहरू चाहिँ मलाई उहाँले चाहिँ दिनुभएको थियो। तर त्यो रिसर्च गर्ने क्रममा र मेरो जुन ठाउँमा पुगेर त्यहाँको इन्टरलोकलको याबा साम्बा होइन, तुत्तुतुम्याङहरूलाई त्यही गाउँको इन्डिजिनियस पिपल त्यहीँको राइथाने याक्थुङ लिम्बूहरूलाई सोद्धाखेरि चाहिँ 117 मात्रै होइन ब्रोसिस भाइ, यहाँ चाहिँ धेरैवटा मुन्धुम स्थल छ भन्दाखेरि चाहिँ त्यो मुन्धुम छायाङ्कन गर्ने क्रममा चाहिँ हामीको याक्थुङ चुम्लुङ नेपालका महासचिव हुनुहुन्छ हामीको अमृत फुदोङ याक्थुङ लिम्बू र म दुईजना हामी यो जुन तमोरपट्टिको भेटको चाहिँ हामीले लगभग 200वटा मुन्धुम स्थललाई चाहिँ रिसर्च गरेको बसन्तजी। तर अहिले तत्काल फेरि यो तपाईँले अहिले भर्खरै हामीको तपाईँहरू सामाजिक सन्दर्भमा देखिराख्नु भएको छ तिम्मक वर तिम्बुङ पोखरी, त्यहाँ पनि त हामीले अहिले यो कोरियाको मुन्धुम फाउन्डेसन कोरियाको धेरै ठुलो आर्थिक सहयोगमा र जुन उनीहरूको हामीको कामलाई देखेर उनीहरूलाई अब विश्वास लागेर जुन हामीले एउटा प्रोजेक्ट दिनुभएको थियो, फेरि त्यो ठाउँमा पनि हामीको याक्थुङ मुन्धुम स्थलहरू हराएर गएको मुन्धुम स्थललाई चाहिँ पूर्ण उत्थान गर्नु र विश्वव्यापी रूपमा प्रचार प्रसार गर्नका लागि चाहिँ धेरै ठुलो आर्थिक सहयोगमा हाम्रो 10 जनाको टिम लगभग 10 दिनको ट्राभलिङमा गएर त्यो जग्गालाई रिसर्च गरेर त्यहाँ वरिपरिको अन्य जातहरूलाई पनि यथार्थ यसको के हो त भन्ने कुराहरू बुझेर त्यो कामहरू सकाएर आउँदाखेरि चाहिँ अहिलेसम्म हाल मैले याक्थुङ मुन्धुम स्थललाई चाहिँ 201वटा मुन्धुम स्थललाई चाहिँ मैले रिसर्च गरेर त्यसमा के कस्तो छ भन्ने कुरा छायाङ्कन गरिसकेको छु बसन्तजी अहिलेसम्ममा।
हजुर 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 हजुर। यो छायाङ्कन गर्न अब यो संस्था चलाउनको लागि अब यो तपाईँहरूको जे होस् यो याक्थुङ मौलिकता बचाउ अभियानता संस्था या तपाईँहरूको एउटा समूहलाई सहजीकरण गर्नको लागि आयोजक चाहिँ कताबाट भइरहेछ त्यो पनि अलिकति स्पष्टीकरण गरिदिनुहोस् न।
यो चाहिँ तपाईँले एकदमै राम्रो प्रश्न उठाइदिनु भएको थियो, किनकि अब यो हरेक कुरा गर्दै जाँदाखेरि कति ठाउँमा चाहिँ हामीलाई अलिकति सबै ठाउँमा खुलेर बोल्नु नसकिरहेको अवस्था हुन्छ है। जुन तपाईँ अहिले यो आजको तपाईँको यो जुन सेवालुङ खबरबाट अति राम्रो कुरा तपाईँले उठाइदिनु भएको छ, तपाईँले भन्नु खोजेको कारण चाहिँ मैले कसरी बुझेँ भन्दाखेरि चाहिँ यो याक्थुङ मौलिकता बचाउ अभियान गर्दै गर्दाखेरि त यत्रो बेसी फाइनेन्स पैसा चाहिन्छ, आर्थिक चाहिन्छ, कहाँबाट चाहिँ तपाईँलाई सहयोग हुँदैछ भन्नु खोजिराख्नु भएको छ तपाईँले। त्यो चाहिँ हामीहरूको दुई तिनवटा सङ्घ संस्थाहरू छन् है, जस्तै युकेमा रहेको हायक्स परिवार भन्ने, यसमा चाहिँ हामी एक्स लौरेहरू जुन हामीको तमोर खोलामा, तेह्रथुममा, यी हामीकै अब हामीको यो गाउँठाउँमा जन्मिनु भएको तर कर्मभूमि जुन युकेमा बनाएर बसेर युकेमा बिताउनु भएका हामीको एक्स लौरीहरू हुनुहुन्छ, होइन?
हजुर,
तुत्तु लोकेन्द्र तबेबुङ याक्थुङ लिम्बू, तुत्तु हामीको नरेन्द्र माबुङ याक्थुङ लिम्बूज्यू, हामीको यता कमल अञ्चम्बो याक्थुङ लिम्बूज्यू, होइन? तुत्तु दिलसिंह म्यानेम्बो याक्थुङ लिम्बूज्यू, अन्त यता हामीको जय महादेव याक्थुङ लिम्बूज्यू लगायत हामीको धेरै टिमहरू हुनुहुन्छ। अझ हामीको शब्द सङ्गीतका हामीको गायक भनौँ, हामीको मान तैलुङ नाजम लगायत धेरै छन् नामहरू, त मैले एक दुईवटा नामहरू बताएँ। र यसमा चाहिँ विभिन्न संस्था, अब याक्थुङ चुम्लुङ नेपाल, याक्थुङ चुम्लुङ अन्तर्राष्ट्रिय समन्वय समिति, युमा सामे महासभा नेपाल, यी टिमहरूले चाहिँ हामीलाई आर्थिक सहयोग गर्दै हुनुहुन्छ। र प्लस योपालि चाहिँ हामीलाई नयाँ संस्था मुन्धुम फाउन्डेसन कोरियाको पनि हामीमाथि आर्थिक सहयोग गर्नुभएको छ उहाँहरूले पनि। र यो चाहिँ हामीले चाहिँ अहिलेसम्म चाहिँ बसन्तजी साँच्चै नै भन्नु पऱ्यो भने चाहिँ इन्टर नेपालबाट भन्दाखेरि पनि हामीले आउट अफ नेपालमा जति कर्मभूमि बनाएर अरूको मिखुला लाजे भन्छ नि याक्थुङ लाजे लिम्बूमा त, अरूको देशमा कर्मभूमि बनाएर बस्नुभएको र आफ्नो मुन्धुम, आफ्नो संस्कार संस्कृतिलाई धेरै माया गर्नुहुने र विगत लामो समयदेखि याक्थुङ मुन्धुम स्थल खोज अनुसन्धानकर्ता, होइन, र हामीको याक्थुङ इतिहासलाई लेख्नका लागि निरन्तर रूपमा अविरल रूपमा खटिनुहुने हामीको याक्थुङ मौलिकता बचाउ अभियानका हामीको तुत्तु तुम्याङहरू र हामीहरूको अझै यो ठुलो 3.5 केजीको किताब तपाईँले समय सञ्जालमा देखिराख्नु भएको छ, याक्थुङ सामाजिक मुन्धुम किताब, त्यो लेख्ने टिम उहाँहरूले नै अहिलेसम्म चाहिँ हामीलाई आर्थिक सहयोग गरेर, यो चाहिँ सरकारको फन्डबाट होइन है बसन्तजी।
हजुर, हजुर।
सरकारको फन्डबाट होइन, कुनै स्थानीय सरकारको फन्डबाट होइन, यो चाहिँ हामीले व्यक्तिगत आफ्नै पैसालाई चाहिँ केही छुट्याएर आफ्नो संस्कार संस्कृतिलाई पनि बचाउनुपर्छ। किनकि आफ्नो संस्कार संस्कृति मऱ्यो भने चाहिँ हाम्रो जात मर्छ, जात मरेपछि हामीको भाषा मर्छ, भाषा मऱ्यो, संस्कार संस्कृति मऱ्यो भने चाहिँ एउटा जिउँदो लास हुन्छ। हाम्रो आफ्नो संस्कार संस्कृतिलाई चाहिँ हामीले नजगाए कसले जोगाउने, होइन? जस्तो हाम्रो नारा छ, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने नाराको साथ हामीहरू यो मौलिकता बचाउ अभियानलाई, यो याक्थुङ मौलिकता बचाउ अभियान चाहिँ किन गर्नु परेको भन्दाखेरि चाहिँ आफ्नो आजभोलिको समयमा आइपुग्दाखेरि चाहिँ अब 40 वर्षदेखि माथिल्लोपट्टिको दाजु तथा दाजु दिदीबहिनीहरूले त आफ्नो भाषा संस्कार संस्कृतिलाई बचाइराख्नु भएको छ, होइन? अब हाकपारे पालाम ख्याली सबै गाइराख्नु भएको छ। तर आजभोलिको नयाँ जेनेरेसनको नानीहरूलाई चाहिँ अहिले हाम्रो भाषा संस्कार एकदमै संस्कार संस्कृति चाहिँ लोप भएर गएको मैले देखिरहेको छु। अब मुन्धुम स्थल कुन हो, मुन्धुम स्थल थाहा छैन, हामी कुन सभ्यताको हो, त्यो सभ्यता थाहा छैन। त्यसो भएको हुँदाखेरि चाहिँ हामीले चाहिँ हाम्रो इन्बिरी याङदोमा खासम तमोर याक्थुङ सभ्यता नै हाम्रो सभ्यता हो। किनकि 85% चाहिँ हामीहरूको यो माङ्गेना मुन्धुम स्थलहरू चाहिँ इन्बिरी याङदोमा खासम तमोर याक्थुङ सभ्यतामा भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ इन्बिरी याङदोमा खासम तमोर याक्थुङ सभ्यताबाट चाहिँ विश्वभरि फैलिएर रहेको सवा येहाङका सन्तान याक्थुङहरूको जुन मुन्धुमी स्थल चाहिँ कुन कुन ठाउँमा छ त, यो त सबै याक्थुङबाहरूले बुझ्नुपर्ने हो नि त। यो त बुझाउनु पर्ने चाहिँ हाम्रो दायित्व हो। किनकि सबै याक्थुङ लिम्बूहरू चाहिँ यो इन्बिरी याङदोमा खासम तमोर याक्थुङ सभ्यतामा मात्रै त रहँदैन। झापामा रहन्छ, कालिम्पोङमा रहन्छ, दार्जिलिङमा हुनुहुन्छ, हामीको युके, अमेरिका, हङकङ, अस्ट्रेलिया, हरेक ठाउँमा चाहिँ हाम्रो याक्थुङबाहरू छ। तर उहाँहरूले त त्यो ठाउँदेखि हाम्रो मुन्धुम स्थल देखिँदैन नि त, होइन त बसन्तजी? त्यस्तो हुँदाखेरि चाहिँ हामीले हाम्रो मुन्धुमी स्थल, हाम्रो पुर्खाहरूले गरेको ठाउँ, हामीहरूको हरेक संस्कार संस्कृति उठेको ठाउँ, मरेकोदेखि सापोक समेनदेखि लगेर गएको, माङहेना लुङदेखि लगेर गएको, नाहेन लुङदेखि लगेर गएको चाहिँ खाउ लुङजङ कहाँसम्म छ त, मरेदेखि कर्मकाण्ड कहाँसम्म चाहिँ गर्ने हामीहरूको मुन्धुम स्थलहरू छन् त। यो ठाउँहरू चाहिँ हामीले टेलिकास्ट गरेर सामूहिक सञ्जालमा हाल्न सक्यौँ र हामीले आफ्नो मौलिकता बचाउने अभियान मार्फत चाहिँ चोटलुङ ढुङ्गा गाड्न सक्यौँ र त्यहाँनिर सिलाङ साक्माको प्रतिमा राख्न सक्यौँ। अझै अर्को के भन्छ हामीको यो याग्राङ सिंहको प्रतिमा हल्लाम गरेर राख्न सक्यौँ र हामीको येबा साम्बा येमानीहरूलाई चाहिँ हामीले चाहिँ समय सञ्जालमा राखेर चाहिँ त्यो मुन्धुम स्थल के कस्तो छ त भन्ने कुरा चाहिँ विश्वव्यापी रूपमा समय सञ्जालमा, जस्तो तपाईँको सेवालुङ अनलाइन खबरबाट तपाईँले मलाई मौका दिनुभएको छ, यसरी नै विभिन्न अनलाइन टेलिभिजनहरूबाट, विभिन्न समय सञ्जालबाट, विभिन्न पोर्टल न्युजहरूबाट, पेपरहरूबाट चाहिँ हामीले यो याक्थुङबाट त ह्यान्डसेटमा जुन नानीहरूको घर घरमा यो मोबाइलमा अब समय सञ्जालमा युट्युबमा हालिसकेपछि, फेसबुकमा हालिसकेपछि त सबैको हात हातमा पुग्छ। अनि त्यहाँ हेरिसकेपछि चाहिँ अरे हाम्रो मुन्धुम स्थल त यहाँ पो रहेछ त, हाम्रो उत्पत्ति स्थल त यो पो रहेछ त, हाम्रो पहिचानले त यो बोकेको रहेछ, हामी त यत्तिको एउटा दरिलो हामीहरूको संस्कार संस्कृतिका मालिक पो रहेछौँ त भन्ने कुरा चाहिँ बुझाउनुको लागि र हराएको संस्कार संस्कृतिलाई चाहिँ पुनरुत्थान गर्नका लागि र हामीहरूको मुन्धुम स्थललाई चाहिँ विश्वव्यापी रूपमा चाहिँ प्रचार प्रसार गर्नका लागि चाहिँ निरन्तर रूपमा चाहिँ यो याक्थुङ मौलिकता बचाउ अभियान चाहिँ हामीले निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। र बसन्तजी, यो याक्थुङ मौलिकता बचाउ अभियानमा चाहिँ तपाईँले पदको कुरा गर्नुभयो अगाडि, म यसलाई क्लियर गर्न चाहन्छु कि यो चाहिँ पद होइन। यसमा चाहिँ नेपालमा चाहिँ मैले एउटा लिड गरेर जाने एउटा के भनौँ लिडरको भूमिका चाहिँ निर्वाह गरिरहेको छु। तर लिडर मात्रै भएर हुँदैन बसन्तजी, किनकि तपाईँ जतिको मान्छेलाई त मैले प्रश्न गर्नुपर्ने हुन्छ।
हजुर।
अब यसलाई लिड गरेर जाँदाखेरि पनि त यसमा त आर्थिकको सबैभन्दा ठुलो त आर्थिक बेगर त केही त गर्न सकिँदैन।
हो।
जे कुरा गरे पनि अन्तिममा त आर्थिक जोडिन्छ।
हो।
अब आर्थिक चाहिँ कहाँबाट आउँदैछ भन्ने कुरा तपाईँले बिचमा एक क्वेसन गर्नुभएको थियो।
हजुर।
र आर्थिक चाहिँ अब युकेमा रहनुहुने होइन, विभिन्न देशमा जन्मभूमि याक्थुङलाई चाहिँ लिम्बुवान भए तापनि कर्मभूमिको लागि त हाम्रो याक्थुङबाट धेरै ठाउँमा गएको छ नि त बसन्तजी। यो त यथार्थ सबैलाई सर्वविदितै हो, लौरे हुनुहुन्छ होइन। अब हरेक इन्जिनियरहरू यस्तै यस्तै काममा आउट अफ कन्ट्रीतिर रहनुहुन्छ नि त। उहाँहरूले चाहिँ आफ्नो स्यालेरीबाट खाइ नखाइ केही पैसा राहत छुट्याएर चाहिँ आफ्नो संस्कार संस्कृति बचाउनुपर्छ, आफ्नो मुन्धुम स्थलको खोज अनुसन्धान हुनुपर्छ, एनालाइसिस हुनुपर्छ, रिसर्च हुनुपर्छ र विश्वव्यापी रूपमा हाम्रो मुन्धुम पनि प्रचार प्रसार हुनुपर्छ भन्ने उहाँहरूको सबैभन्दा ठुलो then चाहिँ उहाँहरूको छ नि बसन्तजी। उहाँहरूले चाहिँ युकेबाट, हङकङबाट, यता हामीको मलेसियाबाट होइन, ब्रुनाईबाट र हामीको योपालि त हाम्रो साउथ कोरियाको मुन्धुम फाउन्डेसन परिवारले पनि सहयोग गर्नुभएको थियो बसन्तजी। जुन अहिले हाल तपाईँ र मेरो अहिले कुरा भइरहेको थियो, अघि हामीले त्यो फोटोहरू हेऱ्यौँ, भिडियोहरू हेऱ्यौँ, तिम्मो पर तिम्बुङ पोखरीको धेरै ठुलो यो प्रोजेक्ट चाहिँ हामीको साउथ कोरियामा रहनुहुने हामीको याक्थुङ शाहहरू, याक्थुङ मौलिकता बचाउ अभियन्ताहरूले चाहिँ आफ्नो स्यालेरीबाट होइन, एक छाक काटेर भनौँ न, एक छाक काटेर चाहिँ हाम्रो संस्कार संस्कृतिलाई बचाउनुपर्छ, मुन्धुमलाई बचाउनुपर्छ र मुन्धुमलाई चाहिँ विश्वव्यापी रूपमा प्रचार हुनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ पर्सनल आफ्नो स्यालेरीबाट, आफ्नो तनखाबाट चाहिँ केही राहत रकम छुटाएर चाहिँ यो अभियानलाई चाहिँ निरन्तर रूपमा बढाइरहेको छ बसन्तजी।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। हस् त डोसिसजी, धन्यवाद।
म पनि सेवालुङ खबरलाई एउटा याक्थुङ मौलिकता बचाउ अभियानको एउटा के कस्तो हुँदैछ त भन्ने विशेष गरेर उहाँले केही बुझ्न चाहनु भएको थियो र एउटा मलाई पनि सुन्न अवसर दिनुभएको थियो र म बसन्तजीलाई मनमुटुबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो इन्टायर टिम, याक्थुङ मौलिकता बचाउ अभियानताको इन्टायर टिम, इन्टर नेपालमा रहनुहुने टिम र आउट अफ नेपालमा रहनुहुने टिमको सम्पूर्णको तर्फबाट सेवालुङ खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट चाहिँ हामीहरूको बसन्तजीलाई पनि यरिक यरिक नुङ्गेन भन्न चाहन्छु। बसन्तजी, सेवालुङ।
हस्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ पुधामलुङ टिभी। पुधामलुङ टिभी च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र बेल आइकन दबाइदिनुहोस्, माया गरिदिनुहोस्।